तपाईहरूको उत्साह र एकता मौलापुरको ठुलो ताकत हो भन्ने कुरा हामी पटक पटक स्थापित गर्दै आएका छौँ। र आज नगरसभाको जो नारा बनाउनु भएको छ कि उत्पादनमा वृद्धि र मौलापुरको समृद्धि, यो असाध्यै सराहनीय पक्ष हो भन्ने विचार विशेष शुभकामना दिन चाहन्छु, सराहना गर्न चाहन्छु। किनकि अहिले चाहिएको छ समृद्धि। हाम्रा सबै व्यवसायहरू धराशायी भइरहेका छन्, मान्छे खेतीपातीमा आम्दानी देखिरहेको छैन, उद्योग धन्दा पनि ह्रासको अवस्थामा छ, व्यापारहरू मन्दीको अवस्थामा छ। यो अवस्थामा तपाईँहरूले आर्थिक समृद्धिको लडाइँमा जो अग्रसरता देखाइराख्नु भएको छ, यो नेपालकै समृद्धिको लागि यो एउटा उत्प्रेरणा बनोस् भन्ने म शुभकामना दिन चाहन्छु। आज म बिहानै कल्हाई यादव भने गम्हरियाको एकजना किसान जो धेरै पढे पनि छैन, उहाँसँग भेट भएको थियो। उहाँले 20 बिघामा मर्जातपुरमा जग्गा लिजमा लिएर कृषि व्यवसाय गरिराख्नु भएको छ। र मैले सोधेँ यसपालिको कति आम्दानी छ भनेपछि 6 महिनामा उहाँले 32 लाख आम्दानी गर्नुभएको छ। म यो सबै तपाईँहरूले सुनाउन चाहन्छु कि यो तपाईँहरूको कार्यक्रमको एउटा प्रतिक्रिया हो। तपाईँहरूले कार्यक्रम गरिराख्दा एउटा किसानमा के फिलिङ हुन्छ, उसले कसरी गर्छ, पढे पनि छैन, धेरै केही जाने पनि छैन, तर एरियाका व्यवसायीहरू उहाँसँग बुझ्न आउँछ, उहाँसँग सिक्न आउँछ। उहाँले यसरी एउटा मोडेल स्थापित गरिराख्नु भएको छ। म यसको लागि पनि तपाईँहरूको यो कार्यक्रमको परिणाम हो। सायद यसरी तपाईँहरू छलफल नगरेको भए एउटा किसानले व्यवसायिक खेती गर्छु म, आधुनिक खेती गर्छु म, समृद्धिमा केही गरेर देखाउँछु भने आँट आउँदैन। आज यो नगरभित्र मान्छेहरूलाई के गर्ने जुनुन जागेको छ, त्यो भनेकै तपाईँहरूको उत्प्रेरणा हो, तपाईँहरूको उत्साह हो भने म यसको लागि पनि विशेष तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, विशेष सराहना गर्न चाहन्छु। र सबभन्दा बढी सराहनीय कुरा तपाईँहरूले शून्य कर भन्नुभएको छ। जब तपाईँ इन्डिया जानुहुन्छ सामान सस्तो छ र नेपालमा आएपछि महँगो हुन्छ। चाइनामा जानुहुन्छ भने 1000को साडी त्यही साडी नेपालमा 2000को पर्छ। एउटा कुनै मोटरसाइकल इन्डियामा किन्नुहोस् 1 लाख पर्ने मोटरसाइकल यहाँ 3 लाख पर्छ। किन यसरी भयो? त्यसको एउटै कारण छ कि त्यो देशभन्दा यहाँ बढी कर छ। कर इन्डियाले पनि लिन्छ, इन्डिया सरकारले पनि कर लिन्छ, तर नेपालभन्दा घटी कर लिएको कारण त्यो सामान त्यहाँ सस्तो भयो, त्योभन्दा बढी कर लिएको कारण नेपालमा महँगो हो। र हामी करको कारण उत्पादन यति महँगो भयो कि मान्छेले नाफै हेर्न छोडिदियो। जसरी तपाईँले गहुँ खेती गर्नुभएछ, कसैले कुखुरा पालन गर्नुभएछ, कसैले माछा पालन गर्नुभएछ, एउटा माछा पालन व्यवसायीले तपाईँ जति मेहनत गरे पनि 1 केजी माछा उत्पादन गर्न कम्तीमा 200 लगानी हुन्छ र त्यही कुरा अरू देशमा 150 भन्दा तलै उसको लगानी हुन्छ। उसले जति नाफा लिएर गरे पनि 200 भन्दा भेट्दा तपाईँको नाफा नै हुँदैन, उसले धेरै पैसा कमाइसकेको हुन्छ। जसको कारण यहाँ धेरै व्यवसायीहरू क्रमशः व्यवसाय छोड्ने र विदेशमा लेबरको काम गर्नुपर्ने स्थिति निर्माण भएको छ। मौलापुरले जो भन्यो कि हामी कर लिँदैनौँ, कर घटाउँछौँ, त्यो आफैमा एउटा ठुलो आँट हो। तपाईँहरूले आन्तरिक आम्दानी घटाएर म हाम्रो उत्पादनलाई सहयोग गर्छु। म यो तपाईँहरूको प्रेरणाबाट केन्द्र सरकार र प्रदेश सरकारले पनि सिकोस्। हामी हेरिरहेछौँ इन्डियामा कर लिने शीर्षक जम्मा 14वटा छ, नेपालमा कर लिने शीर्षक झन्डै 40 भन्दा बढी छ। जसरी आयकर, मूल्यवृद्धि कर, भन्सार कर जस्ता करहरू झन्डै 21 आइटमको कर केन्द्र सरकारले उठाउँछ। प्रदेश भनेको सवारी कर लगायतका करहरू 8वटा आइटमको कर उठाउँछ र स्थानीय तहले व्यवसायिक कर, सम्पत्ति कर, मालपोत कर जस्ता झन्डै 14वटा आइटमको कर उठाउँछ। सबै जोड्यो भने झन्डै 40 भन्दा प्लस हुन्छ। अरू देशले कर लिने निकाय कम छ, इन्डिया त्यत्रो देश छ, त्यहाँ कर लिने निकाय जम्मा 37वटा छ, चाइना जस्तो देश जम्मा 34वटा छ र नेपालमा कर लिने निकाय 761वटा छ। 761वटा सरकारले कर लिन्छ र करको दायरा पनि बढी छ, करको दर पनि बढी छ, जसको कारण हाम्रो उत्पादन महँगो भयो, हाम्रो उत्पादन महँगो भयो र हाम्रो अर्थतन्त्रलाई त्यसले असर पारिरहेछ। जसको यो जो नकारात्मक मुभमेन्टलाई रोक्ने जो तपाईँहरूले प्रयास गर्नुभएको छ यो असाध्यै सराहनीय छ। मान्छेले के भन्छ कि यो व्यवसाय चौपट भएको इन्डियाको खुला सीमाले हो। एउटा के देखिन्छ भने खुला सीमा एउटा ठुलो अभिशाप जस्तो भयो भने जस्तो लाग्छ, तर इन्डियासँगको सामान त खुला सीमा भयो, तर चाइनासँगको के छ? मलेसियाको काठ नेपालमा सस्तो छ, 7 समुद्र पारीको सामान सस्तो हुने र नेपालको सामान महँगो हुन्छ, त्यसको भनेको खुला सीमा त मलेसियासँग छैन, खुला सीमा साउदी अरबसँग त छैन।
खुला सीमा जापानसँग त छैन, खुला सीमा चाइनासँग त छैन। यो खुला सीमा मात्र होइन, हाम्रो नीतिमा समस्या छ। हाम्रो खोट भनेको हाम्रो पोलिसीमा छ। यदि हामी हाम्रो उत्पादनलाई सस्तो बनाइदियो भने जुन व्यापारीले इन्डियाबाट सामान नेपाल ल्याउँछ त्यही व्यापारीले नेपालबाट इन्डिया लान्छ। त्यो बेला बोर्डर सराफ हुन्छ कि अभिशाप हुन्छ कि वरदान हुन्छ, एकचोटि विचार गर्न भन्छु। मौलापुरसँग सबै सरकारले सिक्न जरुरी छ। यदि हामी अनावश्यक कर हटाइदियौँ, हाम्रो उत्पादनलाई सस्तो बनाइदियौँ भने विदेशी लगानी पनि आउँछ, नेपालको लगानीकर्ता पनि विदेश भाग्दैन, विदेश पलायन हुँदैन। आजको डेटमा नेपालका व्यवसायीहरू नेपाल छोडेर विदेश पलायन भइरहेछ। नेपालका व्यापारीहरू विदेश जान उत्सुक छन्, नेपालमा फाइदा छैन भनेर रोइरहेको कन्डिसन छ। यसलाई चेन्ज गर्न पनि तपाईँहरूको यो प्रयास एउटा उत्प्रेरणाको स्रोत बनोस्, उत्प्रेरित गर्ने एउटा आधार बनोस् भन्ने म कामना गर्न चाहन्छु। यस अर्थमा पनि तपाईँले जो गरेको एउटा प्रयास नेपालको समृद्धिको लागि पनि योगदान हो। र मेरो विचारमा हाम्रो परम्परागत संस्कृति के छ भने एउटा कुशल गार्जियनले बच्चासँग पैसा लिँदैन, श्रीमतीसँग पैसा लिँदैन, बुढापाका आमा बुवासँग पैसा लिँदैन, आफै कमाएर परिवार चलाउँछ। तपाईँहरू पनि यहाँ आउनुभएछ, तपाईँहरू कमाएर परिवार चलाउनुहुन्छ, तर तपाईँकै गाउँको कोही दरुपिवा भइसकेको छ, जुगेडी छ, गजेडी छ भने आफ्नै श्रीमतीको गहना बेचिदिन्छ, आफ्नै श्रीमतीको साडी बेचिदिन्छ, आफ्नै आमा बुवाको बहुमूल्य सामान बेचेर यत्तिकै नोक्सान गरिदिन्छ। त्यो भनेको कुशल गार्जियन होइन, बिग्रेको गार्जियन भन्छ। भनेपछि तपाईँले एउटा कुशल गार्जियनसिपको भूमिका लिनुभयो। म जनतासँग लिन्न, जनतालाई दिन्छु, म जनताबाट लिन्न, जनतालाई दिन्छु भनेर जसरी कर नलिने र बिजुली पानीको कर लगायतका सेवा हामी दिने भन्ने कुरा आफैमा सराहनीय छ। तपाईँहरू पनि पैसा असुलेर सिफारिस गर्न सक्नुहुन्थ्यो। वार्ड अध्यक्षहरू अरू नगरपालिकामा गाउँपालिकामा जानुहुन्छ भने एक हातले दक्षिणा दिनुहोस् अनि मात्र मुखियाजीको सही हुन्छ, पहिला सचिवहरूले सही गर्थे। तर आजकल तपाईँले एक पैसा पनि लिनुहुन्न, किनकि जनताको सेवामा आउनुभएको छ। कुनै अड्डा अफिसमा जानुहुन्छ भने बिना दक्षिणाको कुनै कामै गर्दैन। उसलाई लाग्छ कि यो पोस्टको केही न केही मूल्य आओस् भन्ने अपेक्षा राख्छ, तर तपाईँ त्यो अपेक्षा पनि नराखिकन निस्वार्थ ढङ्गले तपाईँ सेवा गरिराख्नु भएको छ र देशमा यसको सराहना छ। अरू नगरपालिकाको मान्छे पनि यहाँ आउँछ वार्डमा सिफारिस गर्न। मैले धेरै मान्छेसँग कण्ठ गरेर सुनेको छु, हाम्रो वार्डमा त पैसा लिन्छ, तपाईँको वार्डमा पैसै लिँदैन भन्छ। त्यसले तपाईँहरूको गौरव बढाएको हुनुपर्छ भन्ने लाग्छ। मान्छेले तुलना गर्छ, मेरो वार्डमा यो छैन, तेरो वार्डमा यो छ भनेर जो सराहना गरिरहेछ, यो मौलापुरको सराहना हो। तपाईँहरूको त्यागले, तपाईँहरूको मेहनतले, एकजनाको मेहनत होइन, सबैको ठुलो त्याग छ, सबैको समर्पण छ र सबैको प्रयासले आज मौलापुरको सराहना छ। यस्तो स्थिति बन्यो कि केन्द्र सरकारले समेत पुरस्कृत गर्नुपर्ने स्थिति हो। हामीलाई लागेको थिएन, हामीलाई लागेको थियो कि तपाईँहरूले गरिराख्नु भएछ। आज पनि सुने हामी 40% भन्दा बढी शिक्षामा लगानी गर्नु। रौतहट 77 जिल्लामा सबभन्दा पछाडि छ साक्षरतामा, मानव विकास सूचकाङ्कमै पछाडि छ। यत्रो दुर्गम जिल्ला, विकट जिल्लाभन्दा सुगम जिल्ला रौतहट जो इतिहासमा अगाडि थियो त्यो मानव विकास सूचकाङ्कमा पछाडि सुनेको हेर्दा हामीलाई मजा आउँदैन। तर तपाईँहरूको प्रयासले जो सम्मान हामी हेऱ्यौँ, उत्कृष्ट भएको जो सम्मान तपाईँहरूले प्राप्त गर्नुभयो, त्यो कुनै एकजनाको मेहनत होइन, तपाईँहरू सबैको मेहनत हो। हामीलाई लाग्छ जुन बेला नगरपालिका बनिरहेको थियो तपाईँहरूले एउटा अभियान सुरु गर्नुभयो, साक्षर अभियान। विभिन्न देशहरूमा कुनै देशमा एनजिओले यो काम गरेको छ, कुनै देशमा धार्मिक संस्थाले गरेको छ, कुनै देशमा राजनीतिक संस्थाले गरेको छ। हामीले भन्यौँ जनप्रतिनिधि राजनीतिक पार्टीहरू यदि प्रतिबद्ध भयो भने, यहाँको नागरिकहरू अग्रसरता लियो भने साक्षर बनाउन सकिन्छ। जसरी त्यो बेला नगरपालिकाले यो वृद्ध भत्ता लिन पनि सही होइन, यो लेप्चे हो, 70% लेप्चे थियो, निपटहरूको सङ्ख्या धेरै थियो, जनप्रतिनिधिमै 20% लेप्चे थियो। हामीले भन्यो यो लेप्चेले कुनै सुविधा लिँदैन, तपाईँले पढ्नै पर्छ, पढ्ने गरी जसरी तपाईँले अभियान चलाउनु भयो साक्षरता अभियान, आज धेरै पर्सेन्ट घटेको सुन्दा मलाई खुसी लाग्छ। हामी कहाँ गुणस्तरीय शिक्षा थिएन, हाई स्कुल थिएन, जम्मा सोनर्निया र पथरा हाई स्कुल थियो, अहिले पनि कलेजहरू छैन, कुनै सुविधा थिएन, मान्छे बोरामा बसेर पढ्नुपर्ने, घर पनि राम्रो थिएन, मास्टरको पत्ता थिएन, पढाइ एकदम लथालिङ थियो। तपाईँहरूले प्रतिबद्धता गर्नुभयो कि हामी गुणस्तरीय शिक्षा दिन्छौँ। आज मैले सुने 150वटा कोठा, यति छोटो समयमा 150वटा कोठा र आधुनिक IT सहितको सेवा दिन झन्डै कति भन्नुभयो, 2 करोड कति, 2 करोड 63 लाख।
IT सम्बन्धी प्रविधि जडान गर्न यति पर्सेन्ट छुट्याउनु भयो। अहिले त एउटा सामान्य पूर्वाधार बनेको छैन र तपाईँ हाई लेभलमा जान एउटा सङ्कल्प गर्नुभएको छ। त्यो गुणस्तरीयताको क्षेत्रमा पनि असाध्यै ठुलो प्रयास हो। हामी गत सालको एससीको रिजल्ट हेऱ्यौँ, देशमा 48% विद्यार्थी पास भयो, मध्य प्रदेशमा 30% पास भयो र तपाईँहरूको रिजल्ट 75% थियो। त्यो रिजल्टले नै बताउँछ कि तपाईँहरू धेरै मेहनत गर्नुभएको छ, जसले देशले सराहना गर्यो। प्राविधिक शिक्षामा तपाईँहरूको सङ्कल्प सराहनीय छ, उच्च शिक्षामा जो तपाईँहरू गरिरहेको पहल पनि सराहनीय छ। शिक्षा क्षेत्रमा 40% भन्दा माथि जो बजेट छुट्याउनु भएको छ, केन्द्र सरकार, प्रदेश सरकार र अन्य सरकारहरूलाई ठुलो दबाब परेको म आफै पनि साक्षी छु। जो शिक्षा क्षेत्रमा तपाईँहरूले गरेको प्रयास आज देशभरि चर्चा छ। म एक दिन संसदको बैठक सुरु भएका थिएन अनि केही नेताहरू हामी बसिरहेका थियौँ। एउटा वरिष्ठ नेताले भन्यो, मेरो सपना तपाईँहरूको मौलापुर नगरपालिकाले गरेको छ भन्यो। मैले के त्यस्तो मलाई थाहा थिएन उहाँले के भन्न खोजेको छ। उहाँको लडाइँ रहेछ कि केन्द्र सरकारले अधिकांश बजेट शिक्षामा लगानी गरोस्, तर अहिलेसम्म हामी सफल भइरहेको छैन। तर मौलापुर नगरपालिकाले आफ्नो होल बजेटको अधिकतम हिस्सा शिक्षामा लगानी गरिरहेको छ। यो ओरिजिनल देश बनाउने प्रयास हो भन्दै थियो र करिब करिब सबै सांसदले तपाईँहरूको कामको मलाई सराहना गरिरहेको थियो, तपाईँहरूको कामको मलाई धन्यवाद दिइरहेको थियो। त्यो बेला मलाई धेरै खुसी लाग्यो र यो शर्तमा पनि तपाईँहरूलाई म धन्यवाद भन्न चाहन्छु। र सबभन्दा बढी जरुरी के छ भने हाम्रो अर्थतन्त्र अहिले कमजोर भइरहेछ, मान्छे यहाँ भविष्य देख्न छोड्यो, जो तपाईँहरू आज नारा बनाउनु भएको छ र म लगातार यसमा हामी लडिरहेका छौँ र तपाईँहरूको यो मोडेल, तपाईँहरूको प्रयासलाई हामी देशमा स्थापित गरिरहेका छौँ। र खास गरेर दुईवटा कुरा देशभरि चर्चा छ, कर शून्यको चर्चा र मुख्यतः बिजुली पानी फ्री जो तपाईँहरू गर्नुभएको छ, यो जहाँ तहीँ यसको सराहना छ। यस्तो पनि हुन्छ, मान्छेले के भन्छन् भने कर लिएन भने कसरी देश चल्छ। दुईवटा कुरा एकदम जबरजस्त ढङ्गले स्थापित छ। नेपालको व्यवसाय चौपट गर्न इन्डियाको खुला सीमा छ, जो झुठो हो, त्यो हाम्रो पोलिसीको कारण हो, इन्डियाको कारण होइन, जापानको कारण, चाइनाको कारण होइन, हाम्रै पोलिसी मेजर समस्या हो, हामी भन्दै आइरहेका छौँ। त्यस्तै अर्को कुरा के भन्छन् भने कर नलिरकन कसरी चल्छ, यो सबैतिर जेनरल बहस छ। म तपाईँहरूलाई भन्न चाहन्छु, समाजमा दुई टाइपको परिवार छ, एउटा निजथिया परिवार छ, एउटा जथा सम्पत्तिवाला परिवार छ। निजथिया परिवारले श्रमको बलमा परिवार धान्छ, जथा सम्पत्तिवालाहरू जथा सम्पत्तिको आम्दानीले परिवार चलाउँछ। त नेपाल निजथिया देश हो कि जथा सम्पत्तिवाला देश हो? नेपाल, यहाँ प्रश्न सुरु हुन्छ कि नेपाल निजथिया देश हो या जथा सम्पत्तिवाला देश हो? यदि जथा सम्पत्तिवाला देश हो, हामीले हेर्छौँ हाम्रा प्रकृतिले नेपाललाई स्वर्ग दिएको छ। नेपाल जस्तो उब्जाउ जमिन, जिन्दा जमिन अरू देशमा छैन। नेपाल जस्तो पानी, नेपाल जस्तो हावा, शुद्ध हावा, स्वच्छ पानी अरू देशमा छैन। नेपाली जस्तो इमान्दार र श्रमिक अरू देशमा छैन। हाम्रो इतिहास गौरवले भरिएको छ। प्रकृतिले त हामीलाई समृद्धि दिएको छ, जथा सम्पत्तिवाला दिएको छ। तर हामी व्याख्या के गर्छौँ भने हामी निजथिया छौँ, त्यो भने होइन, हामीसँग जथा सम्पत्ति छ तर त्यसको दुरुपयोग भइरहेछ। उदाहरणको लागि म भन्छु, नेपालसँग 47% भूभागमा जङ्गल छ। तपाईँ एउटा व्यक्तिले 2 बिघाको बगैँचा राख्नुभयो भने पैसाबाट परिवार चल्छ, तर नेपाल सरकारको 47% जङ्गल छ, जङ्गलबाट आम्दानी हुनुपर्ने हो हामी अपेक्षा गर्छौँ, तर सालको 40 अरब रुपियाँ, 40 अरब रुपियाँ खर्च हुन्छ जङ्गलमा, आम्दानी कति आउँछ? 45 करोड पर साल थियो। यसपालिको डाटा फाइनल बाहिर आइसकेको छैन। विचार गर्नुहोस्, जो देशको जङ्गल आधी भूभागमा छ त्यो देशको जङ्गलबाट आम्दानी 45 करोड हुन्छ, त्यसमा खर्च 40 अरब हुन्छ। केन्द्र सरकारले झन्डै 19-20 अरब र सातै प्रदेशले कसैले 2.5 अरब कसैले 3 अरबको दरले जोड्यो भने सरकारले जम्मा 40 अरब रुपियाँ लगानी गर्छ। तपाईँ जानुहुन्छ, यहीँ साझेदारी वन भने छ, हामी पनि त्यसका एउटा हिस्सा हौँ, सामुदायिक वन भने पनि छ। लगानी सरकारले गर्छ, रेखदेख सरकारले गर्छ, तर काठको मालिक त्यो नामधारी, नाम सामुदायिक काम व्यक्ति, नाम साझेदारी के अरे सामुदायिक काम व्यक्ति, होल देशको प्रकृति सम्पदा व्यक्तिको भएको छ, त्यसको आम्दानी देशलाई आउँदैन। सरकारले के पाउँछ? रोयल्टी। तपाईँ एउटा भैँसी तपाईँको छ, दाना पनि तपाईँ खुवाउनुहुन्छ र तपाईँले के पाउनुहुन्छ? त्यसको एउटा हिस्सा मालिक भयो अदृश्य व्यक्ति। यो पोलिसीलाई के भन्नुहुन्छ?
जङ्गलको पैसा लगानीकर्ताले लिनुपर्छ कि पर्दैन? राज्यमा आउनुपर्छ कि पर्दैन? त्यसको मालिक राज्य र सरकार हुनुपर्छ कि पर्दैन? एउटा सामुदायिक वनको अध्यक्ष कस्तो मान्छे बन्छ? म यो क्षेत्रको सांसद छु र एउटा साझेदारी अध्यक्षको छेउटुप्पो पनि मलाई थाहा छैन। जति प्रयास गरे पनि मैले विश्वास गरेको मान्छेले साझेदारी अध्यक्ष बनाउन सक्दैन भने कस्तो सञ्जाल छ। नाम साझेदारी राखिदिया छ तर राज एउटै व्यक्तिले गरिरहेछ, नाम सामुदायिक राखिदिया छ र एउटा माथिका केही शक्ति केन्द्रका मान्छेले त्यो लुटिरहेका छन्। कानुन कागजमा 1000को किपिट बिक्री हुन्छ, 1000को रोयल्टी सरकारले पाउँछ र बाहिर मार्केटमा 5000मा मान्छेले किन्नुपर्ने हुन्छ। यही भइरहेको छैन देशमा। त देशको जथा सम्पत्ति लुट दिएपछि देशको विकास के हुन्छ? हामी जग्गा नेपालको 25% जनताको हातमा छ, जति भूभाग छ त्यसको जनताको हातमा 25% छ, जसको लाल पूर्जा जनताको हातमा छ। 25% को जमिनको आम्दानीले 60% कृषकको जीवन चलिरहेछ र नेपालको जिडिपीमा झन्डै 2/3, 1/4 भनौँ, 1/4 यसपालिको मैले डाटा सुन्दा 2/3को के अरे 1/3को वरिपरि योगदान छ। भनेपछि 75% जो सरकारको नाउँमा छ त्यसबाट कति आम्दानी आयो? एउटा जमिन पनि त एउटा आम्दानी हो, जमिनबाटै मान्छेको जीवन चलिरहेछ भने सरकारी जमिनबाट किन आम्दानी हुँदैन? तपाईँकै गाउँमा एलानी सरकारी जमिन छ भने 1 रुपियाँ आम्दानी हुँदैन, किन त्यसरी भयो? यही जमिनबाट परिवार चल्ने, देश पनि चल्ने, तर 75% जसको हातमा छ त्यहाँबाट एक पैसा आम्दानी नआउने। इन्डियामा पनि नदी छ, यही बकैया नदी इन्डियामा पनि गएको छ, बागमती नदी इन्डियामा पनि गएको छ। इन्डियामा बिजुली निस्किँदैन, इन्डियामा सिँचाइ हुँदैन, इन्डियामा बालुगिटी पाउँदैन, त्यही खोला एउटै हो, तर नेपालमा बालुगिटी पनि पाउनुहुन्छ, सिँचाइ पनि पाउनुहुन्छ, बिजुली पनि निस्किन्छ। भने नदीबाट कति आम्दानी आयो? तपाईँ बालुवा किन्दा पनि पैसा तिर्नुपर्छ, गिटी किन्दा पनि पैसा तिर्नुपर्छ, सबैमा तपाईँले पैसा तिर्छौँ भने नदीबाट कति पैसा आयो? बिजुलीको पनि पैसा तिर्नुहुन्छ। हामी हेर्छौँ नदीको माथि जानुहुन्छ भने ठुल्ठुला नेताहरू विभिन्न पार्टनरसँग मिलेर भागबन्डा गरिसकेको छ। तल आउनुहुन्छ भने साना नेताहरू, उसका चेलाहरू क्रोसर मालिक, सिमेन्ट मालिक, कोही चिरान मालिक भनेर हाम्रा सम्पदाहरूको निजी बनाइरहेको छ। भने जथा सम्पत्ति लुट दिएपछि के हुन्छ? जथा सम्पत्ति छ त नेपालसँग, प्राकृतिक सम्पदा छ, त्यसमा हामी धनी छौँ, हामीसँग उद्योग छ, सरकारसँग उद्योग छ, सरकारले ट्रेड गर्छ, सरकारसँग संस्थानहरू छ कारोबार गर्ने, तर आम्दानी छैन। रेलवे घाटा छ। इन्डियामा कहिले सुन्नु भएको छ रेलवे घाटा? सबभन्दा बढी रेलवेको नाफा हुन्छ, नेपालमा प्लेन घाटामा छ। नेपालको उद्योग सबै घाटाले बन्द भइसक्यो। भनेपछि हाम्रो आम्दानी हुने आम्दानी पनि लिजमा दिँदिने, रोयल्टीको लिजमा, रोयल्टी देऊ लगानी म गर्छु। यस्तो दुनियाँमा सुन्नुभएको छ कोही पनि मान्छे भैँसी पनि मेरो, दाना पनि मेरो, तर म लिन्छु थोरै पैसा, रोयल्टी मात्र लिन्छु। सुन्नुभएको छ? नेपालमा भइरहेछ। त्यसैले यो समुदायको नाउँमा व्यक्ति मोटाउने जो खेल भइरहेछ त्यो पोलिसीमा खोट हो, त्यो पोलिसीमा खोट हो। त्यतातिर तपाईँहरूले जो लडिराख्नु भएको छ, तपाईँले जो गरिराख्नु भएको छ, हामी लिन्नौँ, हामी दिन्छौँ, सरकारले पनि भन्न सक्नु पर्थ्यो नि। आजको डेटमा 19 खरबभन्दा बढी, 19 खरबभन्दा बढीको बजेट छ, तर जनतामा आउने बजेट कति हो? जनतामा आउने 4 भागको 1 भाग मात्र पैसा छ। जनतामा 4 भागको 1 भाग आउने 3 भाग कसले लियो त? जनताको पैसा होला नि, किनकि यहाँको आन्तरिक आम्दानी त केही पनि छैन, जे छ ट्याक्सै छ। जङ्गलबाट त हामी रोयल्टी लिन्छौँ, हाम्रै सम्पत्तिबाट हामी रोयल्टी लिन्छौँ भने समस्या पोलिसीमा छ। र त्यसको आम्दानी कति हुन्छ? हामी त जति पैसा दिन्छौँ सामान त्यतिको लिन्छौँ। तपाईँ एउटा दोकान कहाँ जानुहोस्, तपाईँको एकदम विरोधी दोकानदार हो भने 200 रुपियाँ दिनु हो भने 200 रुपियाँको सामान दिन्छ, धेरै लियो भने 20 रुपियाँ नाफा लिन्छ। तर सरकार त हामीसँग 19 खरब लिने तर 4 अरब दिने, कति फाइदा लियो, कति बेइमानी गर्यो भन्ने प्रश्न आउँछ नि। कम्तीमा तपाईँहरूले जनताबाट नलिने, जनतालाई दिने भन्ने एउटा सङ्कल्प गर्नुभएको छ, त्यो भनेको कुशल गार्जियन हो। नेपालको सरकार त्यसरी गएको भए नेपाल ठुलो सम्पन्न देश हुन्थ्यो। आज हामी मलेसिया कतारको पैसा कमाएर त्यहाँको पसिना चुहाएर मर्न विवश हुँदैन थियौँ। आज जुन स्थिति निर्माण भएको छ यसलाई सल्टाउने तपाईँहरू एउटा मोडेल व्यक्ति हो। यो नगर एउटा मोडेल सरकारको अभ्यास गरिरहेको छ, यसमा तपाईँ हामी गौरव गर्न जरुरी छ। र कैयौँ कुराहरू जो मान्यता छन् कि हामी कर तिरेनौँ भने हुँदैन भने, कर एउटा सानो स्रोत हो, सबभन्दा ठुलो स्रोत त हामीसँग जो सम्पदाहरू छ, जो सम्पत्तिहरू छ त्यो स्रोत हो।
तर त्यसमा फाइदा छैन, किनकि त्यो व्यक्तिगत भइसक्यो। व्यक्तिगत रेजिस्ट्रेसन गरिदिए, नत्र जङ्गलबाट आम्दानी नहुने हुन्छ, लगानी पनि निस्किँदैन, जलमा भएको लगानी पनि निस्किँदैन, हाम्रा जमिनमा भएका लगानी पनि निस्किँदैन, हाम्रा उद्योगमा भएका लगानी पनि निस्किँदैन। कुनै देशमा किन विभिन्न देशहरूले नेपालमा दया गरेर खोलेका उद्योग पनि बेच्ने कन्डिसन भइसक्यो। भनेपछि जो दुरुपयोग भइरहेछ हाम्रो सम्पत्तिहरूको, जसको कारण हामीमाथि लोड परिरहेछ। जस्तो एउटा कुनै घरको गार्जियन दरपिवा भयो भने उसको बुवा बाजेको अर्जेको सबै सम्पत्ति बेचेर अनि छोराले कमाएको पैसामा भर गर्छ। तिमीसँग त सम्पत्ति थियो त त्यो सम्पत्तिबाट परिवार चलाउन सक्दैन थियो, तर सम्पत्ति दुरुपयोग गरिदिने, व्यक्तिगत बनाइदिने र सबै लोड जनतामा दिने, जनताको करमाथि दिने र करमाथि कर थुपारेर महँगाई बनाइदिने र हामी ठुलो मारमा पर्ने। तपाईँ महँगाईको कारण जानुहुन्छ घोडासाहन, अनि आएपछि सामान खोजिदिन्छ। के व्याख्या गर्छ हाम्रा महान पत्रकारहरूले, के लेख्छ? तस्करी भयो रे। तस्करी थाहा छ यो पत्रकारहरूलाई? तस्कर भनेको चोरीको सामान, चोर बाटोबाट सरकारको अवैध कर नतिरिकन लानेलाई तस्करी भन्छ। के तपाईँले ल्याएको नुन तस्करी हो? गाँजाको काम, लागु औषधको काम, सुनको काम जो अवैध हो, त्यो चोरीको हो। सामान पनि चोरीको छ, बाटो पनि अवैध छ र राजस्व पनि छली गरेका छन्, त्यसलाई तस्करी भन्छ। तर हाम्रा फुटकर पत्रकारहरू दुई अक्षर सिख लिया, सन्तानको दुःख दिया भनेर लेखिदिन्छ। हाम्रो बुवा त्यही घोडासाहन जान्थ्यो, यही पथराको बाटोबाट जान्थ्यो, हामी पनि त्यही बाटोबाट आइरहेछ, राति होइन दिउँसै आइरहेछौँ। अनि मौलापरबाट सामान किनेर घर जाँदा तस्कर हुन्छ? त्यसलाई तस्कर भन्छ। तस्कर भनेको लुकेर जानु, अवैध सामानको कारोबार गर्नु, राजस्व छली गर्नुलाई तस्कर भन्छ। तर आज आमलाई इम्ली, इम्लीलाई आम भनेको छ अनि खोज दिएको छ। के यो बङ्कुल भन्सार थिएन पहिला? बङ्कुल भन्सार स्थापना गर्नु पर्दैन? अनि हामी यहाँ जमुनिया जानुपर्दा गौर भएर बर्गिनिया भएर अनि जमुनिया आउने, अनि यहाँबाट किनेर फेरि आउने, यो अत्याचार छैन भने के हो? अनि तपाईँले सामान किनेर ल्याउनुहुन्छ, चोरीको पनि होइन, अनि पुलिसले खोजिदिन्छ। के भन्छ? भन्सार छलेको छ रे। भन्सार छलेको छ, कर तिरेको छ भने दण्ड गर्न हामीलाई। यदि कसैले गल्ती गर्छ भने दण्ड हुन्छ कि सम्पत्ति खोजिदिन्छ? तपाईँको गाउँमा कसैको हत्या भयो, कसैको घरमा डकैती भयो भने हत्याराले समात्दा उसको मोटरसाइकल पुलिसले लगेको सुन्नु भएको छ? उसको श्री सम्पत्ति मोटरसाइकल के अरे पुलिसले लगेको सुन्नु भएको छ? मान्छेलाई हातगडीमा लगाउँछ, लिएर जान्छ, उसको सामान उसको घर जान्छ। तर भन्सार नदिएको मान्छे त हत्याराभन्दा पनि दण्डित हुन थाल्यो। निजी सम्पत्ति खोजिदिने, निजी सम्पत्ति त त्यसो हो भने त सम्पत्ति कर लुकाउनेलाई खोज्नुहोस्। काठमाडौँमा ठुल्ठुला मान्छेहरूले सम्पत्ति कर लुकाइरहेछ, आय स्रोत लुकाइरहेछ, कुन ठाउँमा छैन जहाँ राजस्व छली भएको छैन? त काठमाडौँमा या अरू अरू कर छली गर्नेको सम्पत्ति निजी नहुने, तर भन्सार कर बुझाएन, 10,000 बुझाएन भने 50,000 दण्ड गर्न, 1 करोड दण्ड गर, तर दण्ड भन्। सम्पत्ति खोज्ने अधिकार संविधानले पनि दिँदैन। तर यहाँ विभिन्न बखेडा गरेर सामान खोज्ने जो काम भइरहेछ, यो हाम्रो अर्थतन्त्रलाई ड्यामेज गर्ने, हाम्रो अर्थतन्त्रलाई धराशायी बनाउने, हाम्रो जनजीवनलाई उजाड बनाउने खेल अन्तर्गत हो। त्यसलाई ध्यान दिन हामी लडी पनि रहेछौँ, तपाईँहरूको ध्यान आकर्षण मात्र गराएको हो। त्यसमा पनि जो सामान खोज्छ त्यो सरकारको खातामा जानुपर्ने हो, तर त्यसमा सूचना दिने मान्छेलाई 15%, समातेर लानेलाई 30%, तर जो समाज छ त्यसको नाउँमा दिनुपर्ने होला नि। कानुनमै बनाइदिएछ, पुरस्कार गोप्य राखिनेछ। दुनियाँमा सुन्नुभएको छ? पुरस्कार लिने मान्छेको नाम गोप्य दुनियाँमा कहीँ सुन्नुभएको छ? तर नेपालमा हुन्छ। किन नेपालमा यस्तो महान काम गर्छ कि उसको नाम गोप्य गर्नुपर्छ। तपाईँको बच्चाले स्कुलमा राम्रो काम गर्यो भने दुनियाँलाई छाती पिटेर भन्नुहुन्छ नि, मेरो बच्चा फर्स्ट गर्यो, मेरो मौलापुर नगरपालिका उत्कृष्ट गर्यो, कि गोप्य राखिनेछ। गोप्य राखिनेमा केही दालमा काला छ, समात्ने मान्छेलाई दिनु छैन, दिनु छ अर्कैलाई त अनि किन राख्ने भन्ने प्रश्न आउँछ। त्यसैले यो भ्रष्टाचार हो, यसलाई हामी लुट भनेका छौँ। नाम भन्सार नियन्त्रण तर काम अर्कै। भन्सार नियन्त्रण गर्ने हो भने त तपाईँ यहाँ उल्टै गर्नु पर्दैन, सामान सस्तो गरिदिनुहोस्, उल्टै इन्डियाको टेन्सन बढ्छ, नेपालको होइन। सामान सस्तो, जसरी बाढमा हामी हेर्छौँ इन्डियाले सबैतिर बाँध लगाएको छ, ठुल्ठुला बाँध लगाएको छ, गौरलाई पुरै डुबानमा पार्ने गरी हरेक ठाउँलाई डुबानमा पार्ने गरी छ। तर अहिले पनि नेपाल कहिले डुबेको छ? जहिले पनि इन्डिया डुबिरहेछ, किनकि हामी अग्लो छौँ, ऊ होचो छ। यदि हामी सस्तो भयौँ र इन्डिया महँगो भयो भने त हामी किन भन्सारमा यति सस्तो किन हैरान हुनुपर्ने, यति प्रहरी किन हैरान हुनुपर्ने? हैरान त उनी हुन्छ नि।
यहाँ लड्नुपर्ने हो नि। तेरो पोलिसीमा एउटा सानो अर्थतन्त्र भएको देशमा तपाईँ विचार गर्नु भन्छु, नेपालमा मात्र होइन विश्वको मापदण्ड के हो भने जिडिपीको 25% भन्दा बढी कर नलिने नियम छ। तर नेपालमा झन्डै 35% कर लिन्छ, जिडिपीको 35%। म गत सालको परिणाम सुनाउँछु, यसपालि सबै प्रदेशको आइसकेको छैन। गत साल 57 खरब नेपालको जिडिपी थियो। केन्द्र सरकारले 14.5 खरब राजस्वबाट उठाउन भनेको थियो। 7वटा प्रदेशलाई जोड्यो भने झन्डै 2 खरब राजस्वबाट उठाउन भनेको थियो। नगरपालिकाहरूको सबै जोड्यो भने 3 खरब राजस्वबाट उठाउन भनेको थियो भने 3 खरब, 2 खरब र 14.5 खरब कति खरब हुन्छ? 19.5 खरब। हिसाब गर्नुहोस् तपाईँ 57 खरबको 19.5 खरब कति भयो? तपाईँ सबैको जमानामा मोबाइल छ, एकचोटि सर्च गर्नु होला इन्डियाको जिडिपीको अनुपातमा राजस्व कति छ, चाइनाको राजस्व कति छ, देशको सबभन्दा हाइएस्ट छ भने 25% छ। हामी पनि दुध पहिला दुध थियौँ, भैँसीको गाईको, तपाईँहरू पनि दुहुनुहुन्छ, के भन्नुहुन्छ, एउटा थान छोडिदिनुपर्छ बच्चालाई, सबै दुहुनु हुँदैन भन्नुहुन्छ नि, कि सबै लिइदिने? सबै दुध दिएपछि के हुन्छ? अनि सरकारले त भन्छ सबै चाहियो, जति कमाउँछ सबै सरकारलाई दिइदेऊ, तर सरकारले केही दिनु परेन, तपाईँले 10 रुपियाँ दिनुहोस् तर म 10 रुपियाँको सामान दिन्न, 1 रुपियाँको दिन्छु भने यसलाई इमान्दार भन्छ कि बेइमान भन्छ? कम्तीमा त्यसको जवाब दिन तपाईँहरूले भन्नुभयो, त्यो त ठुलो त्याग हो। यदि त्यो 50 लाख गएको भए त्यसको 10-20% मात्र बचेको भए तपाईँले ठुलो आम्दानी हुन्थ्यो। कैयौँ वार्ड अध्यक्षले भन्छ मेरो त खर्च पनि निस्केन, मेरो चुनावी खर्च पनि निस्केन भने त्यो भनेको त्याग हो। तपाईँहरूको त्यागले, तपाईँहरूको सेवाको समर्पणले, तपाईँ देश विकास र नगरको गौरव बढाउने समर्पणले आज मौलापुर गौरवान्वित छ। यसको लागि म विशेष आभार व्यक्त गर्न चाहन्छु र यसरी नै तपाईँहरू अगाडि बढिराख्नुहोस्, देशलाई उत्प्रेरित गर्नुहोस्, देशलाई एउटा मोडेल दिनुहोस्, आउने सन्ततिलाई एउटा गौरवशाली बनाउनुहोस् र यहाँको जनताको भविष्यलाई उज्जवल बनाउनुहोस्। यसमा तपाईँहरूको सफलता मिलोस् भन्ने शुभकामना दिँदै म आफ्नो कुरा रोक्छु। धन्यवाद।